गाइज, यो चाहिँ एउटा उन्यु हो हैन, नेपालीमा उन्यु भन्छ, लिम्बू भाषामा यसलाई कात्तेक्वा, साम्माङ् कात्तेक्वा भन्छ। यो मैले जुन समातेको यसलाई साम्माङ् कात्तेक्वा भन्छ। यसलाई किन साम्माङ् कात्तेक्वा भनिएको त भन्दाखेरि म यसको हैन, यसको चाहिँ मुन्धुम म तपाईहरुलाई भन्दैछु हैन। यो कात्तेक्वा चाहिँ एकदमै मुन्धुमै कात्तेक्वा हो है हाम्रो लिम्बूहरूको। यो चाहिँ पहिले यो देउता र चाहिँ नि मान्छे मानव बीच कुटुम्बा गर्ने यो गरेको युगमा चाहिँ यो मानव र चाहिने देउताहरू पछिल्लो समय छुट्टिने बेलामा चाहिँ उनीहरूले अब हामी कहिले नभेट्ने गरी छुट्टौँ है भनेर बाचा गर्दाखेरि चाहिँ यो कात्तेक्वा चाहिँ बिचमा राखेर उनीहरूले सिमाना राखेर चाहिने छुटेको कारण यो कात्तेक्वाको नाम साम्माङ् कात्तेक्वा भनिएको हो। र अझै पनि कहिलेकाहीँ औँसी पुर्ने अथवा केही भएको बेला अथवा आँखा देख्ने व्यक्ति फेदाङमा त्यस्ता व्यक्ति अथवा चाहिँ नि कुनै पनि फेदाङमा बाहेक पनि अरू आँखा देख्ने व्यक्तिहरू कोही कोही आँखा देख्ने ग्रह भएको व्यक्ति हुनुहुन्छ, उहाँहरूले चाहिँ साम्माङहरूलाई देउताहरूलाई देख्ने गर्दछन्। त्यसैले राति यो लाएर हिँड्यो भने देउताहरूलाई देखिँदैन रे भनेर, बिराम भइँदैन रे, सातो जाँदैन रे, तुकमा लाकमा मेबोङ नेम्मु भनेर यो चाहिँ कानमा सिउरिने गर्दछन्। राति एक्लै हिँड्दा अभेगी ठाउँ, डरलाग्दो ठाउँ, देउताहरू हिँड्ने चलखेल गर्ने ठाउँमा हो। त्यसैले यसलाई साम्माङ् कात्तेक्वा भनिएको हो। यसको अझ विस्तृत धेरै कुराहरू छन्, त्यो चाहिँ म अर्को भिडियोमा फेरि खुलाउनेछु। त्यसैले मेरो यो भिडियोहरू हेर्नु नछोड्नुहोला है त गाइज। ल।